अल नेपाल प्रोपर्टी 7 नम्बर प्रदेशमा नयाँ कार्ययोजनाका साथ अगाडि बढिरहेको छ। हामीले विगतमा नयाँ पार्ट 1 लिएर आएका थियौँ। त्यसमा चाहिँ ऋणी र साहुहरूको दुवैको सम्बन्ध दाजुभाइ जस्तो भएर अगाडि बढ्ने भनेर हामीले एउटा कार्यक्रम सञ्चालन गरेका थियौँ र त्यसमा पनि एउटा ऋण समस्या, लेनदेन, चेक बाउन्स अथवा कुनै पनि लेनदेनमा समस्या समाधान गर्नको लागि दुवै पक्षहरूले राजी भएर नेपाल सरकारको चलन चल्ती ब्याजभित्रमा रहेर काम गर्न चाहने दाजुभाइ दिदीबहिनीहरूलाई अल नेपाल प्रोपर्टीले स्वागत गर्दछ। र यो कार्यक्रममा हामीले पार्ट 1मा के ल्याएका थियौँ भन्दाखेरि एउटा ऋणी र साहु दुवैको पक्षका लागि अल नेपाल प्रोपर्टीले कुनै पनि एङ्गलमा काम गर्नलाई तयार भएको अवस्थामा र यसमा काम गर्ने क्रममा पार्ट 1मा के भनेका थियौँ भने हामीले पार्ट 1मा हामीले के भनेका थियौँ भने जति पनि लेनदेन छ त्यसको चाहिँ 50% रकम चाहिँ कम्पनीलाई ह्यान्डओभर गर्दाखेरि कम्पनीले 100%को प्रोपर्टी उपलब्ध गराउँछ भन्ने कुरा हामीले सार्वजनिक गरेका थियौँ। र त्यसपछि अब साहुले चाहिँ 100% चाहिँ गर्नुपर्ने र ऋणीले चाहिँ 50% गर्नुपर्ने भन्दाखेरि मान्छेलाई डाउट लाग्न सक्छ, यो के कुरा हो त? आखिरमा हामीले के भनेका छौँ भने 50% रकम जम्मा गर्दा हामी 100%को प्रोपर्टी उपलब्ध गराउँछौँ भनेका छौँ ऋण समाधान गर्नलाई। तर आखिरमा 100% साहुसँग लिनुको कारण के हो भने ऋणीबाट 100%को पैसा असुल गर्नुपर्ने छ नि त साहुले, त्यो भएको हुनाले मात्रै उहाँले 100% गर्नुपर्ने कारणै हो। होइन, साहुले 50% गर्दा पनि हुन्छ, समस्या कुरा भएन, तर ऋण असुली पनि 50% मात्रै हुन्छ। त्यो भएको हुनाले साहुलाई चाहिँ 100% र ऋणीलाई चाहिँ 50% भनेका थियौँ हामीले। र विगतका दिनमा हामीले केही अनुसन्धान गर्दाखेरि अहिले चाहिँ हामीले एउटा पार्ट 2मा कसरी अगाडि बढ्ने भनेर हामीले एउटा नयाँ कार्ययोजना ल्याएका छौँ। साहु र ऋणीसँग समस्या समाधान गर्न नगद पैसा नभएमा यो नियम लागू हुनेछ भनेका छौँ हामीले है। नम्बर 1, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामीले पार्ट 1मा कर्जा तिर्ने सम्बन्धमा ऋणीहरूलाई 3 तहमा छुट्याएका थियौँ। सम्पन्न वर्ग, मध्यम वर्ग र निम्न वर्ग भनेको छ। तर त्यसमा पनि ऋणीहरूले आफ्नो तिर्ने कर्जा रकमको 50% को पनि व्यवस्था गर्न नसक्ने अवस्था भए धेरैजनासँग अन्तर्क्रिया गर्ने क्रममा सबैको जवाब रकम छैन भन्ने नै आयो। तर हाम्रो कम्पनीले ऋणीले तिर्न नसक्ने साहुले तिर्नुपर्ने रकमको 100% रकम जम्मा गरेमा कम्पनीले 200%को जमिन उपलब्ध गराउने कार्यक्रम थियो। विडम्बना यस्तो भयो कि साहुहरूले पनि पैसा थपेर लिन नसक्ने अवस्था देखियो। तर त्यसपछि समाधान कतैबाट ननिस्किने भएपछि कम्पनीले लेनदेनको समस्या समाधान गर्नलाई पार्ट 1 र पार्ट 2मा विभाजन गरेको छ। नम्बर 1, पार्ट 1 भन्नाले ऋणीले आफ्नै 50% नगद रकमको व्यवस्था गर्न सकेमा अथवा साहुले 100% रकम नगद व्यवस्था गर्न सकेमा पार्ट 1 लागू हुनेछ भनेको छ। पार्ट 1 लागू हुनेको जुन हामीले पहिला एउटा कार्यक्रम हजुरलाई भिडियोहरू पठाएका थियौँ, पार्ट 1 भनेको त्यो हो, त्यो नियम जम्मै लागू हुन्छ। अथवा साहु र ऋणीसँग समस्या समाधान गर्न नगद पैसा नभएमा यो नियम लागू हुनेछ भनेको छ। अब यो नियम भनेको पार्ट 2मा चाहिँ लागू हुने भयो। पार्ट 2 भन्नाले यसमा साहुसँग असुलीको लागि 100% रकम नगद नभएमा कम्पनीले चलन चल्ती रकमको 200% रकमको बराबरको जमिन साहुलाई ब्याङ्किङ गर्नका लागि, ब्याङ्किङ प्रयोजनका लागि उपलब्ध गराउनेछ भनेको छ। त्यस जमिनको भ्यालुएसन गरेर जति पैसा निस्किन्छ सो रकम 100% पुगाउनको केही रकम कम भएमा सो रकम थपेर साहुले कम्पनीलाई बुझाउनु पर्नेछ भनेको छ। भन्नुको मतलब के भयो भने यदि हामीले दिएको, हामीले त 200% दिनु नै पर्ने हो यदि साहुले लगानी गरेमा। यदि लगानी गर्न पैसा छैन भनेपछि पनि हामीले दिएको प्रोपर्टीबाट उहाँले ब्याङ्किङ गर्न चाहनुहुन्छ भनेपछि पनि उहाँले निकालेको पैसाले 100% हामीले पाउनु पर्यो। र अनि त्यसमा के हुन्छ भने यदि 100% हामीले दिए, हामीले त 200%को प्रोपर्टी दिँदा ब्याङ्किङ गर्दा यदि 100% निस्किएन मानौँ, त्यसमा के कति पुग्छ अरू थपेर चाहिँ उहाँले चाहिँ साहुले चाहिँ कम्पनीलाई बुझाउनु पर्ने हुन्छ। नम्बर 1। र कम्पनीले साहुलाई जमिन दिँदा साहुले लिनुपर्ने रकमको दोब्बर जमिन कम्पनीले उपलब्ध गराउनेछ। जस्तै 1 लाख ऋण लिनुपर्ने भएमा कम्पनीले 2 लाखको जमिन साहुको नाममा पास गरिदिनेछ। सोही जमिन ब्याङ्किङ गरी ब्याङ्कबाट निस्केको रकम चलन चल्ती रेटको 100% पुग्ने गरी कम्पनीलाई नगद उपलब्ध गराउनु पर्नेछ। कम्पनीले 200%को जमिन दिएमा 100% जमिन बापतको रकम ऋणीबाट असुल उपर गर्नका लागि ऋणीले कम्पनीसँग वडामा गई कागज र चेक उपलब्ध गराउनु पर्नेछ। साथै ऋणीले आफ्नो नाममा रहेको चल अचल सम्पत्ति रोक्का गर्नुपर्नेछ भनेको छ। ऋणीको रकम हेरी 6 महिनादेखि 5 वर्षसम्मको भाका पाउने, त्यसमा चाहिँ ब्याज लाग्ने छैन भनेको छ कम्पनीले। यसमा लाग्ने लाभांश र पास खर्च साहु अथवा ऋणी आफैले व्यवस्था गर्नुपर्नेछ। त्यसको लागि साहुले ब्याङ्किङ गर्ने क्रममा साहु कतैबाट कालो सूचीमा परेको हुनुपर्ने छैन, राम्रो आम्दानी स्रोत भएको हुनुपर्नेछ। कम्पनीले साहुसँग लिने 100% रकम पाएमा साहुसँग कम्पनीको कुनै लेनदेन बाँकी रहने छैन भनेको छ। यानि कि हामीले प्रोपर्टी दिएर अब यदि साहुकै नाममा जमिन त हाल्नुपर्ने छ, तर साहुको नाममा हामीले प्रोपर्टी हाल्दाखेरि उसले ऋण निकाल्छ, आखिरमा हामीले त ऋणको समस्या पो समाधान गर्ने हो। साहुलाई त हामीले 200% जमिन उसले ब्याङ्किङ गरे पनि दिने हो अथवा क्यास पैसा दिए पनि गर्ने नै हो। त्यो भएको हुनाले उसँग क्यास पैसा नभएको अवस्थामा ल ऋण गरेर गर्नुहोस् भन्नका लागि हामीले प्रोपर्टी उहाँलाई उपलब्ध गराउँदा 100% जिम्मेदारी उहाँले दिनुभयो भने त्यसपछि बाँकी रहेको 100% रकमको लागि हामीले ऋणीबाट कागज र चेक अथवा वडामा गई र उहाँको कुनै पनि प्रोपर्टीलाई हामीले सुरक्षण तवरको लागि हामीले रोक्का गर्नेछौँ भनेको छौँ। यो काम गर्ने क्रममा तराईका ऋणीहरूलाई तराई, पहाडका ऋणीहरूलाई पहाड अथवा काठमाडौँ, भक्तपुर, ललितपुरमै जमिनको व्यवस्था गरिनेछ भनेको छौँ हामीले है। काम गर्ने क्रममा कम्पनीको प्रतिनिधित्व गरेर आउने व्यक्तिको घाँस, बाँस, कपास साथै यातायातको व्यवस्था साहु अथवा ऋणीले गर्नुपर्नेछ। त्यसमा जस्तो सुकै लेनदेनको समस्या पनि समाधान गर्न सकिनेछ। ऋणीले आफ्नो बाँकी रहेको रकमको 3 महिनाको किस्ता बापतको रकम सुरुमै जम्मा गर्नुपर्नेछ। कम्पनीलाई ऋणीले पैसा तिर्ने सम्बन्धमा भनेका छौँ। अब हामीले बुझ्नुहोला राम्ररी ध्यान दिएर दाजुभाइ दिदीबहिनीहरू, कम्पनीलाई, हाम्रो कम्पनीलाई ऋणीले पैसा तिर्ने सम्बन्धमा अब उहाँको काम त भयो, उहाँको हामीले सबै सकायौँ भने अब हामीलाई पैसा कुन तरिकाले तिर्नु पर्यो त? 1 वर्ष अवधि भनेको छ, त्यो पनि हामीले रकम हेरेर हुन्छ, त्यो रकमको विषयमा हामी पछि भन्दै गरौँला। 1 वर्ष अवधि यदि कसैले राख्छ भने 3-3 महिनाको किस्ता तिर्नुपर्ने हुन्छ, उहाँले 3 महिनाको किस्ता सुरुमै तिर्नुपर्ने हुन्छ र 2 वर्ष अवधि महिनाको किस्ता तिर्नुपर्नेछ भने 2 वर्ष अवधि राख्दाखेरि 2-2 महिनाको किस्ता तिर्नुपर्नेछ र 3 वर्ष अवधि राख्दाखेरि प्रत्येक महिनाको किस्ता तिर्नुपर्नेछ र 5 वर्ष अवधि धेरै ठुलो ऋणी भएमा मात्र लागू हुनेछ भनेको छ है। जस्तै 50 करोडभन्दा माथि कम्पनीलाई भनेको समस्या समयमा सामा रकमको किस्ता हाल्नुपर्नेछ, यसमा ब्याज लाग्ने छैन, हाम्रो कम्पनीले कुनै पनि ब्याज लिन पाउने छैन र प्रत्येक 1 वर्ष अवधि ढाकामा 3 महिनाको किस्ता सुरुमै जम्मा गर्नुपर्नेछ, 2 वर्षमा 2 महिनाको किस्ता सुरुमै जम्मा गर्नुपर्नेछ, 3 वर्ष अवधिमा किस्ता 1 महिनाको अग्रिम जम्मा गर्नुपर्नेछ। यदि किस्ता तिर्नुपर्ने अवधिमा किस्ता नआएमा उसले लिएको अवधि प्रत्येक महिनाको किस्ताको महिनामा घट्दै जानेछ भनेको छ। मानौ हजुरले 1 वर्षको अवधि लिनुभएको थियो, जसको किस्ता 3 महिनामा तिर्नुपर्ने थियो, तर तिर्नु भएन। अब तपाईँको 12 महिना अवधि घटेर 9 महिना हुनेछ, 6 महिनासम्म कुनै पनि ब्याज लिइने छैन। यदि सामा रकमको किस्ता 6 महिनासम्म पनि आएन भने नेपाल सरकारले तोकेको ब्याज चाहिँ लागू हुनेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले धेरै कुराहरू गर्दाखेरि समस्यामा परेका व्यक्तिहरूको उद्धार गर्न लाग्दाखेरि परिस्थितिले गर्दाखेरि मान्छेहरू घर छोडेको अवस्था छ। यी दुःख हामीले मनमुटुले छिया छिया गर्छ। धेरै मान्छे छन्, कति मान्छे आत्मदाह गरेका छन्, कति मान्छेको आफ्नो प्रेस्टिजको सवाल छ, कति मान्छेहरू चेक बाउन्स भएर मुद्दाको प्रक्रियामा छन्, कति मान्छेहरू इज्जत सम्मान छैन भनेर गाउँ छोडेर हिँडेका मान्छे छन्, घर परिवार त्यागेका मान्छे छन्, कसै कसैको त घरमा डेलिभरी भइसकेको छ, बच्चा 10 वर्ष भइसक्यो अहिलेसम्म घरमा आएका छैन। यस्तो परिस्थितिमा हिँड्दा पनि ऊ मान्छेहरू आफ्नो आफ्नो ठाउँमा नेगेटिभ कुराहरू भनौँ न, एउटा ऊ मान्छे कुन तरिकाले दोषी छ भन्ने कुरा प्रमाणित नभइकनै तर गाउँलेले सिधै प्रमाणित गरिदिन्छ, यो चाहिँ दोषी हो है, यो मान्छे चाहिँ ऋणी हो। हेर्ने नजर चाहिँ अलग्गै हुन्छ। कृपया दाजुभाइ दिदीबहिनीहरू, अहिलेको कानुन मान्छेलाई ऋणी छ, मान्छे आफ्नो आफ्नो प्रब्लम हुन्छ, तर कुन प्रकारले ऋणी भएको छ यी सबै समस्याहरू बुझ्नुपर्ने हुन्छ।
हामीले भोगेका छौँ विगत केही वर्षदेखि। आज हामी आएर अरूलाई बचाउने कार्यक्रममा लागिरहेका छौँ। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो अल नेपाल प्रोपर्टीले अहिले सबैको समस्या समाधान गर्नको लागि हामी हात्तीमालो गर्दै अगाडि बढिरहेका छौँ। पहिले त हामीले पार्ट 1मा भनेका थियौँ, कृपया 50% रकम जम्मा गर्दैमा हाम्रो कम्पनीले समस्या समाधान गर्छ भनेका थियौँ। यसो केलाउँदाखेरि सबै अनुसन्धान गर्दाखेरि न ऋणीसँग पैसा छ न साहुसँग पैसा छ। अब गर्ने के? केही न केही त निकास निकाल्नु पर्यो। त्यही भएको हुनाले हाम्रो जुन प्रोपर्टी हामीले जुन साहुलाई 50% जम्मा गर्दैमा जुन ऋणीले दिन्थ्यो त्यसमा हामी 100%को जम्मा गर्थ्यौँ भने अब हामीले अब यो प्रोपर्टी चाहिँ साहुले चाहिँ यदि लगानी गर्न चाहेमा उसँग पैसा छैन भनेपछि उन साहुहरूले हाम्रै प्रोपर्टी राखेर ब्याङ्किङ गरेर ब्याङ्किङ परियोजनाबाट कति हामीले चलन चल्ती रेटको 200%को प्रोपर्टी उहाँलाई उपलब्ध गराउँछौँ। तर उहाँको जति निस्किन्छ त्यसमा मानौँ हामीले 2 करोडको प्रोपर्टी दियौँ, उहाँले 70 लाख निकाल्नुभयो, 60 निकाल्नुभयो भने अब बाँकी उहाँले 20-30 लाख रुपियाँ मात्रै थप्नु पर्यो। यस्तो गर्दाखेरि एउटा ऋणी पनि ऋणबाट मुक्त भयो र एउटा ऋणीलाई कति फाइदा हुन्छ भन्ने कुरा मैले बुझेँ। एउटा साहुले चाहिँ प्रोपर्टी पायो र ऋणी पनि ऋणबाट मुक्त भयो, ऋणीलाई ब्याज पनि परेन र ऋणीले एउटा अवधि पनि पायो, एउटा बच्ने आशा पायो, उसले केही गर्ने मौका पायो, उसले विवाह गरेको छैन भने विवाह गर्न पायो, उसले रोजगारी गर्न पाएको छ भने रोजगारी गर्ने उसको हिम्मत हौसला बढ्यो। तर परिस्थितिले ऋणमा कर्जमा डुबेको मान्छे कुनै पनि एङ्गलबाट उसले कुनै पनि काम गर्न आशा मारेको हुन्छ। हाम्रो त्यही आशालाई एउटा हिम्मतका जोसका साथ हामीले अगाडि बढाएका छौँ। अब कुनै पनि व्यक्तिले ऋण कर्ज लाग्यो भन्दैमा पछाडि हट्नु चाहिँ हुँदैन। कृपया एकचोटि अल नेपाल प्रोपर्टीलाई 100% सम्झिनुहोला। हाम्रो युट्युब च्यानल पनि छ अल नेपाल प्रोपर्टी भनेर, त्यसमा चाहिँ गएर पनि तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ। धेरै कुराहरू हामी फेरि अर्को भिडियो बनाउनेछौँ। यो भिडियोको सारांश हजुरले बुझिसक्नु भएको छ। यदि कुनै पनि ऋणीले र कुनै पनि साहुसँग पैसा छैन भनेको 100% पैसा जम्मा गर्न सक्दैन साहुले भने र सडन पैसा निकाल्नको लागि यही प्रोपर्टी अल नेपाल प्रोपर्टीले हजुरलाई हस्तान्तरण गर्नेछ। हाम्रो उद्देश्य प्रोपर्टी बेच्नुभन्दा अथवा कुनै पनि छैन। यी भनेर मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, नमस्ते।